नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। काङ्ग्रेस र एमालेको कमजोरीका कारण द्वन्द्व सुरु भएको अभिव्यक्तिमाथि मन्त्री चौरसिया असन्तुष्टि। बरु पीडितहरूलाई कसरी न्याय दिन सकिन्छ भन्ने विषयमा एकजुट हुन अनुरोध। जलवायु परिवर्तन र सामाजिक असमानता जस्ता चुनौतीले बालबालिकाहरूमा प्रभाव पारिरहेको मन्त्री शाहीको भनाई, जिम्मेवारसँगै अधिकारप्रति सजग रहन आग्रह। साताको चौथो कारोबार दिन नेप्से परिसूचक 9 अङ्कले वृद्धि, 7 कम्पनीको सेयरमा सकारात्मक सर्किटसँगै 7 अर्ब 9 करोड बराबरको कारोबार। र हवाई हमलाको चेतावनीसँगै अमेरिकी सरकारद्वारा केपीस्थित दूतावास अस्थायी रूपमा बन्द, रुसभित्रका सैन्य लक्ष्यहरूमा ATACMS प्रयोग गर्न वासिङटनको स्वीकृति।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
गृहमन्त्री रमेश लेखकले अहिलेको शासन व्यवस्थालाई सुदृढ गर्दै अगाडि बढ्नुपर्ने बताएका छन्। बुधबार कञ्चनपुरको कृष्णपुर नगरपालिकाले आयोजना गरेको स्वागत कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले अहिलेको शासन व्यवस्थामा जनताको विश्वास र भरोसा जोगाउनु पर्ने भन्दै त्यसका लागि स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुने बताए। गृहमन्त्री लेखकले जनतालाई सबैभन्दा माथि राखेर सेवा प्रदान गर्नुपर्ने भन्दै देशमा विधिको शासन कायम गर्न सरकार पूर्ण रूपले लागि परेको बताए। साथै जनजीविकाको सवाल र मुलुकमा आर्थिक उन्नति गर्ने सवालमा सरकार क्रियाशील भएर लागेको दावी गरे। राष्ट्रपति रामचन्द्र पौडेलले समाजमा पछाडि परेका क्षेत्र र वर्गको हित अनि आम नागरिकको जीवनस्तर सुधार गरेर यही व्यवस्थामा मात्रै भविष्य सुरक्षित छ भन्ने जनतालाई भरोसा जागृत गराउनु सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य भएको बताएका छन्। उनले बुधबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित महेन्द्र नारायण निधिको सङ्घर्षमय जीवनीमा आधारित नेपालका निधि नामक पुस्तक लोकार्पण गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो लक्ष्य पूरा गर्न न्यायपूर्ण, समावेशी र समृद्ध आधुनिक नेपाल बनाउने काममा सबै जुट्नुपर्ने बताए। राष्ट्रपति पौडेलले जनतामा भरोसा जोगाउनका लागि शासन प्रणाली, पारदर्शी जवाफदेही र सुशासन पहिलो शर्त भएको उल्लेख गरे।
राजनीतिक परिवर्तनपछि निधिजीले विशेषतः महात्मा गान्धीको जीवन दर्शनबाट प्रेरित भएर शान्ति, समन्वय र सद्भावको मानवीय पक्षलाई अवलम्बन गर्नुभयो। उहाँ नेपालको लोकतान्त्रिक आन्दोलनका शीर्ष तथा गान्धीवादी नेता हुनुहुन्थ्यो। देश र जनताको चिन्ता, सबल नैतिक धरातल र दृढ आत्मविश्वास निधिजीको राजनीतिक जीवनको पल्लवित पक्ष थियो। यही विशेषताले उहाँलाई लोकतन्त्र प्राप्तिका दिनहरूमा जेल नेल र कष्टकर क्षणहरूसँग जुझ्न किञ्चित कठिन भएन भन्ने मलाई लाग्छ। नेपालमा राजनीतिक परिवर्तन निधि जस्तै अग्रज नेताहरूको लोकतन्त्रप्रतिको अविश्राम सङ्घर्ष, निष्ठा र त्यागका कारण सम्भव भएको हो। यस्ता नेता निधिको बहुआयामिक व्यक्तित्व नेपालमा लोकतन्त्र स्थापना र पुनर्स्थापनामा अग्रजहरूले भोग्नु परेको कठिनाई तथा सामाजिक सांस्कृतिक जागरणबारे जान्न र बुझ्न चाहनेका लागि पनि यो पुस्तक सङ्ग्रहणीय सामग्री हुने नै छ। त्यसमाथि यो पुस्तकका लेखक स्वयं राजनीतिमा अग्रसर भएर पत्रकारिता र नेपाली राजनीतिलाई एकसाथ नजिकबाट आजपर्यन्त निहालिरहनुभएका वरिष्ठ पत्रकार किशोर नेपाल हुनुले पनि यसको विशिष्टतालाई अझ बढाएको छ भन्ने मलाई लाग्छ।
महेन्द्र नारायण निधि बहुआयामिक व्यक्तित्व नेपालमा लोकतन्त्र स्थापना र पुनर्स्थापना तथा सामाजिक सांस्कृतिक जागरणबारे जान्न र बुझ्न चाहनेका लागि पनि सङ्ग्रहणीय सामग्री हुने स्पष्ट पारे। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले दुई ठूला दल काङ्ग्रेस र एमालेको कमी कमजोरीका कारण द्वन्द्व सुरु भएको भन्ने अभिव्यक्तिमाथि असन्तुष्टि व्यक्त गरेका छन्। बुधबार विस्तृत शान्ति सम्झौताको 18 वर्ष र सङ्क्रमणकालीन न्यायको वर्तमान अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा उनले सांसद कृष्ण किशोर घिमिरेले सिस्टम र प्रजातन्त्र आइसकेपछि काङ्ग्रेस र एमालेको कमी कमजोरीको कारण द्वन्द्व सुरु भयो भन्ने धारणा राखेको भन्दै असहमति जनाएका हुन्।
सिस्टम आइसकेपछि, प्रजातन्त्र आइसकेपछि काङ्ग्रेस र एमालेको कमी कमजोरीको कारण यो द्वन्द्व सुरु भयो जस्तो कुरा गर्नुभयो। म यो कुरासँग सहमत छैन। नेपाली काङ्ग्रेस र एमालेको कमी कमजोरीको कारण द्वन्द्व सुरु भएको होइन। उहाँहरूले यसको जवाब उहाँहरूले दिने हो। यसले के देशले पायो के पाएन भन्ने कुराको जवाब उहाँहरूले दिने हो। तर जे भयो म कसैको दोष लगाउने पक्षमा छैन। राम्रो भयो नराम्रो भयो जे भयो देशले भोग्यो, आम जनताले भोगे।
मन्त्री चौरसियाले सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन जुन संशोधन भएको छ अहिले त्यो द्वन्द्व पीडित मैत्री भएको दावी गरे।
नयाँ सरकार बनेपछि हामी पनि बसेर त्यसमा सहयोग गरेको हौँ। तर धेरै काम पहिलेको सरकारले, पहिलेको कानुन मन्त्रीको प्रयासले पनि प्रत्येक कानुन मन्त्री को समयमा केही न केही काम भएको छ र कानुन न्याय तथा मानव अधिकार समितिको सभापति लगायत मान्य सांसदजीहरूको पनि प्रयासले यो विधेयक सर्वसम्मतिका साथ पार्लियामेन्टमा पेश भयो प्रतिवेदन, र पार्लियामेन्टले र राष्ट्रिय सभाले सर्वसम्मतिका साथ यो विधेयक पास गर्यो। राष्ट्रपतिबाट लाल मोहर समेत लागिसकेको अवस्था सबैलाई थाहा छ।
उनले कसले गर्दा द्वन्द्व सुरु भयो भन्ने विषयमा टीका टिप्पणी गर्नुभन्दा पनि पीडितलाई कसरी न्याय दिन सकिन्छ भन्ने कुरामा एकजुट हुन आवश्यक रहेको बताए। यसबीचमा सङ्क्रमणकालीन न्यायको विषयमा सन्तोषजनकका काम नभए तापनि धेरै प्रयासका कामहरू भने भएको उनको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले समाजमा परिवर्तन ल्याउनका लागि नियम, कानुन र ऐन परिवर्तन गर्नुपर्ने बताएका छन्। बुधबार चलचित्र विकास बोर्डले आयोजना गरेको एक कार्यक्रममा बोल्दै अहिलेसम्म बनेका नीतिहरू सबै परिवर्तन गरेर समाजलाई अगाडि लैजानुपर्ने बताएका हुन्।
र अरू चिज हाम्रो चाहिँ मन्त्रालय फेरि पनि म भन्छु, मैले धेरै ठाउँमा भनेको छु, अहिलेसम्म हामी राजा महेन्द्रको कानुनले चलेको त्यो मन्त्रालय रहेछ कि 14 सालको चाहिँ के अरे ऐन छ हाम्रो, 15 सालको ऐनले चलिरहेछ, 19 सालको 18 सालको ऐन, गोरखपत्रको हेऱ्यो त्यही ऐन छ, राजशास्त्र हेरेको त्यही ऐन छ, रेडियो नेपालको हेऱ्यो बल्ल चाहिँ अस्ति चाहिँ प्रतिस्थापन भयो त्यही ऐन थियो होइन। नेपाल टेलिभिजनको 26 सालमा बनेको सञ्चार ऐन रहेछ, त्यसको चाहिँ तपाईँको अनि 41 सालमा एउटा नियमावली बनाएर त्यही अनुसार चलेको रहेछ। हुलाकको चाहिँ ऐन चाहिँ के छ अहिले हाम्रो सायद 14 साल कि 18 सालको हुलाक ऐन होला। बौद्धलाई आएर एउटा चाहिँ तपाईँको प्रेस काउन्सिल चाहिँ विधेयक आएको रहेछ। अनि अस्ति चाहिँ सङ्घीयता आएर एउटा चाहिँ के अरे सायद के अरे यो प्रिन्टिङ सेक्युरिटी प्रिन्टिङ प्रेसको ऐन आएको रहेछ, जम्मा दुईवटा ऐन, बहुदल कालमा एउटा चाहिँ के अरे गणतन्त्र कालमा एउटा आएको रहेछ। बाँकी सबै राजा महेन्द्रको कानुनबाट चलिरहेको अहिलेसम्म हामी। अनि यो क्षेत्रले कसरी प्रगति गर्छ, यो क्षेत्रमा कहाँ विकास हुन्छ, किनभने त्यतिखेर चाहिँ के अरे फ्रिक्वेन्सीको बारेमा लेख्ने चाहिँ ऐन ड्राफ्ट गर्ने मान्छेहरूले त्यतिखेरकै संसारको चाहिँ तपाईँको विधेयकहरूको जुन नक्कल त्यसैको चाहिँ हेरेर त्यसले उल्था गरेर नेपालीमा बनाएको त होला नि। आज कति वर्ष भइसक्यो, 70-80 वर्ष चाहिँ भइसक्यो परिवर्तन भएको, यति समाज यति धेरै परिवर्तन भइसक्यो। हामी त हाम्रो कानुनै परिवर्तन छैन, हाम्रो ऐन नै परिवर्तन छैन, हाम्रो नियमावली नियम नै परिवर्तन छैन भने हामीले परिवर्तन कसरी ल्याउन सक्छौँ समाजमा?
साथै कलाकारहरूले कलाको माध्यमबाट समाजलाई दिग्दर्शनतर्फ ल्याउन मद्दत पुर्याउने र सङ्गीतको माध्यमबाट पनि समाजमा भइरहेका नकारात्मक गतिविधिहरूलाई समेत न्यूनीकरण गर्न सकिने बताए। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले बालबालिकाप्रति जिम्मेवार र अधिकारप्रति सजग रहन आग्रह गरेका छन्। बुधबार विश्व बाल दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शाहीले बालबालिका भविष्यका कर्णधार भएकाले उनीहरूको हेरचाह, शिक्षा, स्वास्थ्य र विकासले मात्र समाजको निर्माण सम्भव हुने बताएका हुन्।
विश्व बालबालिका दिवसको यो अवसर 2024 को यस विशेष अवसरमा म देशभरका सबै बालबालिकाहरू उज्जवल भविष्य, बालबालिकाहरूको उज्जवल भविष्यको र उज्जवल स्वास्थ्य, शिक्षा र अधिकार प्राप्तिका लागि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिन बालबालिकाप्रति जिम्मेवार र अधिकारप्रति प्रतिबद्धता व्यक्त गर्ने यो अवसर पनि हो भन्ने मैले ठानेको छु। बालबालिका हाम्रा भविष्यका कर्णधार हुन् र उनीहरूको उचित हेरचाह, शिक्षा, स्वास्थ्य विकासले मात्र समृद्ध र दिगो समाजको निर्माण सम्भव छ। तर जलवायु परिवर्तन, गरिबी र सामाजिक असमानताका जस्ता चुनौतीहरूले बालबालिकाहरूमा जीवनमा गहिरो प्रभाव परिरहेको अवस्था छ। यस दिवसको अवसरमा नेपाल सरकारको तर्फबाट बालबालिकाको अधिकार सुनिश्चित गर्न, बालबालिकाहरूको आवश्यकताहरूलाई नीति तथा कार्यक्रममा प्राथमिकता दिन र जलवायु परिवर्तनबाट हुने प्रभावलाई कम गर्न सरकार कटिबद्ध र प्रतिबद्ध रहेको कुरा म यहाँ राख्न चाहन्छु।
मन्त्री शाहीले नेपाल सरकारको तर्फबाट बालबालिकाहरूको अधिकार सुनिश्चित गर्न र बालबालिकाको आवश्यकताहरूलाई नीति तथा कार्यक्रममा समावेश गर्ने बताए। साथै जलवायु परिवर्तनबाट हुने प्रभावलाई कम गर्न सरकार प्रतिबद्ध रहेको समेत धारणा राखे। जलवायु परिवर्तनका कारण सम्बन्धित क्षेत्रका बालबालिकाहरूको सुरक्षित र स्वच्छ जीवनको लागि सरकारले प्रभावकारी नीतिहरू र कार्यान्वयनलाई प्राथमिकतामा राखेको बताए। फटाफट समाचार जारी छ। अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यी लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पर्यटन विभागका महानिर्देशक डाक्टर नारायण प्रसाद रेग्मीले सरकारले हिमाली क्षेत्रमा हुने फोहोर नियन्त्रणको लागि धेरै कदमहरू चालिसकेको बताएका छन्। बुधबार काठमाडौँमा विश्व शौचालय दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले गाउँ सहरहरूमा सरसफाई गर्ने र शौचालय बनाउने काम सजिलो भए पनि हिमाली क्षेत्रमा यस्तो काम गर्न गाह्रो हुने भन्दै सरकारले आवश्यक कदमहरू चालेको बताए। यस्तै उक्त काम सरकार एक्लैले गर्न नसक्ने भन्दै यसको लागि बृहत सहकार्य आवश्यक पर्ने उनको भनाइ छ।
On behalf of government, it is my obligation to inform you that the government has already taken so much initiation in garbage management. I am proudly say in front of all the friends who are associated in the mountaineering, as a guide, as a professional, as a investors, as a mountaineering itself, as a Sadbhavana Dut. So the government is always ready to clean the mountains, but we also need your supports. Government can't alone do all the things in the mountains. The mountains is not easy. We do have government and started, I think 15 years back, the open defecation program, and the making a toilet in the cities and the village, it's so easy. Even I remember the discussion with the friends from the Sulabh at my office as well. Establishing and the cleaning campaigning in the city and in the village is quite easy, but in the mountain, it is very hard. So this needs also this demands and the larger collaboration with the stakeholders as well. And the government definitely take a lead role. And I assure you, as a Director General of the department, we are very keen to further discussion on the mechanism needed to clean the mountain and also bring all the people together. We are ready to further discussion with you all, and NMA can organize the further discussion and what can we do in the future.
यस वर्षको कार्यक्रमको नारा हाम्रो हिमालय सफा रहिरहोस्, भविष्यका नागरिक र सङ्घीय आरोहीहरूले हिमालयलाई स्वच्छ राख्ने जिम्मेवारी लिनुपर्छ भन्ने रहेको छ। यसको साथै उनले हिमालहरू नेपालीको पहिचान भएको भन्दै यसको रक्षा सबैले मिलेर गर्नुपर्ने बताए। उक्त कार्यक्रममा आरोही, आरोहण सञ्चालक र पर्यटन कर्मीहरू लगायतको सहभागिता रहेको थियो। काठमाडौँ जिल्ला अदालतले मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश समाधव प्रसाद अधिकारीको इजलासले उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। मंगलबार भक्तपुर स्थित निवासबाटै पक्राउ परेका उनलाई प्रहरीले बुधबार कार्यालय खुलेसँगै अदालतमा पेश गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भिडियो सन्देश मार्फत विवादास्पद अभिव्यक्ति दिएर साइबर अपराध गरेको अभियोग रहेको छ। प्रसाई विरुद्ध जिल्ला अदालतबाट साइबर अपराध सम्बन्धी कसुरमा पक्राउ पूर्जे जारी भएसँगै पक्राउ गरिएको हो। अब आर्थिक समाचार। साताको चौथो कारोबार दिन बुधबार नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। आज नेप्से परिसूचक 9.09 अङ्कले बढेर 2711.75 अङ्कमा बजार बन्द भएको छ। सेन्सिटिभ इन्डेक्स 0.34, फ्लट इन्डेक्स 0.61 र सेन्सिटिभ फ्लट इन्डेक्स 0.19 अङ्कले बढेको छ भने 13 मध्ये 8 उपसमूहको सेयर बढेको छ। बैंक, जीवन बीमा, उत्पादन र प्रशोधन, निर्जीवन बीमा र अन्यको सेयर भने घटेको छ। कारोबारमा आएका मध्ये 143 कम्पनीको सेयर बढेको छ भने 89 कम्पनीको सेयर घटेकोमा 11 कम्पनीको सेयर स्थिर रहेको छ। सामान्य अङ्कले बढेको सेयर बजारमा यस दिन 7वटा कम्पनीको सेयरमा सकारात्मक सर्किट लागेको छ। सपोर्ट माइक्रो फाइनान्सको सेयर पनि 9.97% बढेको छ। त्यस्तै विकास बैङ्कका लगानीकर्ताले सर्वाधिक कमाइरहँदा गुराँस लघुवित्त वित्तीय संस्थाको सेयरमा भने नकारात्मक सर्किट लागेको छ। नेप्से बढे पनि आज कारोबार रकम भने घटेको छ। 7 अर्ब 9 करोड 28 लाख रुपैयाँ बराबरको 1,54,64,552 कम्पनीको सेयर खरिद बिक्री भएको छ। मङ्गलबार 54.94 अङ्कले घटेको सेयर बजारमा 10 अर्ब 46 करोड 83 लाख रुपैयाँ बराबरको 2,25,88,247 किता सेयर कारोबार भएको थियो। अब खेलकुद समाचार। सन् 2025 को साफ U20 महिला फुटबल च्याम्पियनसिप बङ्गलादेशमा हुने भएको छ।
साफ प्रतियोगिता सञ्चालन समितिको बुधबार बसेको बैठकले साफ U20 महिला फुटबल आगामी फेब्रुअरी 11 देखि 19 सम्म बङ्गलादेशमा गर्ने निर्णय गरेको हो। त्यसैगरी बैठकले साफ U19 पुरुष फुटबल 2025 नोभेम्बर 5 देखि 15 गतेसम्म गर्ने निर्णय समेत गरेको छ। यसै वर्ष भएको साफ U19 पुरुष च्याम्पियनसिपको उपाधि नेपाललाई हराउँदै बङ्गलादेशले जितेको थियो। त्यसैगरी महिला साफ U19 फुटबलको उपाधि भारत र बङ्गलादेशले संयुक्त रूपमा जितेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले युक्रेनको राजधानी कियभमा रहेको आफ्नो दूतावास अस्थायी रूपमा बन्द गर्ने निर्णय गरेको छ। समाचार संस्था एएफपीका अनुसार दूतावासले नोभेम्बर 20 मा हवाई आक्रमणको विशेष सूचना प्राप्त गरेको उल्लेख गर्दै सावधानीका साथ दूतावास बन्द गर्ने र कर्मचारीहरूलाई सुरक्षित ठाउँमा आश्रय लिन निर्देशन दिएको छ। अमेरिकी दूतावासले हवाई हमलाको सूचना पाए लगत्तै अमेरिकी नागरिकलाई सुरक्षित स्थानमा जान पनि सल्लाह दिएको छ। युक्रेनले पहिलो पटक रुसमा लामो दूरीको अमेरिकी क्षेप्यास्त्र प्रहार गरेपछि रुसले जवाफ दिने प्रतिक्रिया दिएको थियो। युक्रेनले करिब 3 वर्षको युद्धमा पहिलो पटक लामो दूरीको अमेरिकी क्षेप्यास्त्र आफ्नो क्षेत्रमा प्रयोग गरेपछि रुसले मंगलबार यसको जवाफ दिने चेतावनी दिएको थियो। एक वरिष्ठ युक्रेनी अधिकारीका अनुसार मंगलबार रुसको ब्रायन्स्क क्षेत्रमा ATACMS क्षेप्यास्त्रद्वारा आक्रमण गरिएको थियो। अमेरिकी सेनाको सामरिक क्षेप्यास्त्र प्रणालीसँग सम्बन्धित रहेको ती अधिकारीले बताए। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले आक्रमणले पश्चिमी देशहरूले द्वन्द्व तीव्र पार्न चाहेको बताएका थिए। वासिङटनले यस हप्ता युक्रेनलाई रुसभित्रका सैन्य लक्ष्यहरूमा ATACMS प्रयोग गर्न स्वीकृति दिएको पुष्टि गरेको छ। जाँदा जाँदै हेडलाइन्स। काङ्ग्रेस र एमालेको कमजोरीका कारण द्वन्द्व सुरु भएको अभिव्यक्तिमाथि मन्त्री चौरसिया असन्तुष्टि, बरु पीडितहरूलाई कसरी न्याय दिन सकिन्छ भन्ने विषयमा एकजुट हुन अनुरोध। जलवायु परिवर्तन र सामाजिक असमानता जस्ता चुनौतीले बालबालिकाहरूमा प्रभाव पारिरहेको मन्त्री शाहीको भनाई, जिम्मेवारसँगै अधिकारप्रति सजग रहन आग्रह। साताको चौथो कारोबार दिन नेप्से परिसूचक 9 अङ्कले वृद्धि, 7 कम्पनीको सेयरमा सकारात्मक सर्किटसँगै 7 अर्ब 9 करोड बराबरको कारोबार। र हवाई हमलाको चेतावनीसँगै अमेरिकी सरकारद्वारा केपीस्थित दूतावास अस्थायी रूपमा बन्द, रुसभित्रका सैन्य लक्ष्यहरूमा ATACMS प्रयोग गर्न वासिङटनको स्वीकृति। हवस् त, फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।